बजिसकेको रहेछ। निखिल र मेरो मेलामा जाने कुरोकानी भइरहेको थियो परशुरामको, उसलाई फोन गर्नु पर्यो अब। होइन हौ, यो डायलग सुन्दा सुन्दै पनि म कहिले ढल्छु होला हौ, क्या बोर भइसकेको छ कि यो डायलग सुन्दा सुन्दै। Hello, good morning friends. अनि हामीले त्यो हिजो परशुराम मेलामा जाने कुरोकानी भइरहेको थियो नि, त्यहीको लागि कन्ट्याक्ट गरेको मैले। अनि त्यो छपेन्द्र कहाँ छ त? छपेन्द्रलाई पनि फोन गरेर बोलाइ ल्याउने है दुइटैलाई, मेरो कोठामा आउने। ल हुन्छ, बाई। ल हुन्छ हुन्छ। औ केटाहरू आइसक्यौ,
हामी चाहिँ आइपुग्यो त्यसो केटा।
जाने हो मेलामा।
अनि आफू चाहिँ रेडी कतिखेर हुन्छ?
रेडी भइसक्यो अब म। ह्यान्डसम हुनु परेन, परशुराम मेलामा जाइन्छ, अलि रमाइन्छ नि। ल केटाहरू, म त रेडी भइसक्यो है, आऊ जाउँ।
ल ल ल, धेरै नगर, ढिलो नगर, फेरि गाडी लिन्छ।
जाउँ जाउँ। ल जाउँ जाउँ। रमाइलो गर्नुपर्छ है हामीले, रमाइलो।
ल ल ल ल ल।
ल ल, ठाउँहरू भेटघाट गर्नुपर्छ है।
केटाहरू परेगाउँ त पुग्यो, अब यहाँ आज परशुराममा गएर नि मोज गर्ने।
ल तिनवटा बाटो यार, को बाटो जाने हो? परशुराम जाने बाटो यो हुनुपर्छ यार। होइन यार, यो दक्षिणतिर यो बाटो हुनुपर्छ यार, कहाँ त्यहाँ हुन्छ यार?
होइन यार, किन झगडा गरिरह तिमीहरू? कोही सोधौँ न, यता कोही छ भने यताउति हेरौँ न खै।
कहाँ झगडा गरेको यार हामीले? ऊ त्यहाँ हेर न, ऊ त्यहाँ भाइ छ।
ल ऊ ल सोधौँ।
जाउँ जाउँ।
अब आवाज भएन केटाहरू।
यार हामी त यहाँ मेलामा आएको यार, बाटो बिर्सेर छक्कै भइरहेको छु। कहाँ छ बाटो?
ए परशुराम जानु लाग्यो हजुरहरू?
हजुर हजुर,
कहाँदेखि आउनु भएको?
हामी यो महेन्द्रनगरदेखि आएको
महेन्द्रनगरदेखि। ए परशुराम जाने, म पनि परशुराम नै गइरहेको।
है।
ठिकै छ नि त, ल सँगै जाउँ।
जाउँ हुन्छ, जाउँ सँगै जाउँ।
ए साथीहरूको परिचय।
मेरो महादेव कार्की, मेरो छपेन्द्र कुमार।
अनि हामी चाहिँ म चाहिँ निखिल गौतम।
ए मेरो नाम श्याम, म यतै यो परिगाउँको बासिन्दा भन्नुपर्छ।
अनि तपाईँको नाम चाहिँ के हो नि?
अनि तपाईँहरू परशुराम मेला पहिलोपटक नै हो हेर्न आएको?
हजुर, पटक नै भएको।
ए
अनि कस्तो लाग्छ त यतातिर मेला?
मेला त रमाइलो लाग्छ। अब परशुराम भगवान्ले तपस्या गरेको ठाउँ परशुराम क्षेत्र एकदमै राम्रो मेला लाग्छ। वर्षको प्रत्येक माघी के अरे पुसको अन्तिम माघ पहिलो यहाँ प्रत्येक वर्ष मेला लाग्छ। रमाइलो हुन्छ। तपाईँहरू हिँड्नुहोस्, तपाईँहरूलाई म देखाउँछु। राति झनै राम्रो मेला लाग्छ। अब अहिले आजभोलि क्रिकेट चलिरहेछ यतातिर।
हो र, क्रिकेटको म फ्यान हो त। म पनि क्रिकेट प्लेयर हो नि त।
क्रिकेटको फ्यान हो?
केटाहरू एकाडेमीमा
हामीलाई
पछाडिबाट।
खै अब हेरौँ के हुन्छ। जाम अब अहिले चाहिँ क्रिकेट हेरौँ, पछि साँझ एकदमै राम्रो मेला, दह्रो मेला हुन्छ। मेलामा रमाइलो हुन्छ। म सँगै छ, तपाईँहरू टेन्सन नगर्नु होला त्यस्तो। यो चाहिँ हामी अहिले परशुराम धाममा पुग्यौँ।
ए राम्रै रहेछ त परशुराम धाममा। अनि मन्दिरहरू पनि धेरै रहेछन्, विकास निर्माण कार्यहरू पनि भइरहेछन् यता। अनि त्यहाँको त्यो मूर्ति के को बनेर हो?
यो चाहिँ परशुराम बाबाको यतातिर मन्दिरतिर जाउँ।
ल हुन्छ, यतातिर जाउँ।
ए परशुरामको मन्दिर रहेछ। यहाँभित्र के के छ त?
यहाँभित्र परशुरामको मूर्ति छ, परशुराम बाबाको।
फोन आयो यार, भाइको पो फोन आयो। हेलो, ए कुन अस्पतालमा के भएर अहिले? अहिले नै आउनुपर्छ र? ए ल ल हुन्छ ल।
के भयो?
ए आमा बिरामी हुनुभएछ अरे, हस्पिटलमा जानु लगेछ भर्खरै हेलिकप्टरबाट उतार्नु भर्खर, अनि तुरुन्तै जानु पर्यो।
के हामी पनि जाने फेरि?
तुरुन्तै जानु
नजाँदा नि हुन्छ, म एक्लै जान्छु नि त।
किन?
ल इन्जोय गर्न तिमीहरू है। ल ल thank you भाइ, तिमीलाई हामीलाई यहाँ गाउँको बारेमा बतायो है।
राम्रोसँग
ए ल
भेट्न यार, घुम्न पाइएन कि यार।
ल रमाइलो गर्न। अब बाँचियो भने अर्को पटक गरिहालिन्छ केटा। अब यस्तै हो जीवन, कतिखेर के हुन्छ थाहा नै
आउनु होइन।
ल ल हुन्छ दाइ।
हुँदैन। ल है त, ल म जान्छु।
यिनीहरू यहाँको डन हो, परिगाउँको यो गाउँ हो, अलि बसेरै बस्नुपर्छ। ल अब दर्शन गरौँ न। यो चाहिँ परशुराम मन्दिरको गेट। यहाँ तल चाहिँ नुहाउने ठाउँ छ।
है।
परशुराम, तपाईँलाई म चाहिँ धर्मद्वार देखाउँछु परशुरामको।
ओइ केटा को रहेछ धर्मकुण्ड निकाल त।
यो चाहिँ धर्मद्वार, हामी अहिले धर्मद्वारमा पुग्दैछौँ। यहाँ चाहिँ यो धर्मद्वार हो। योबाट छिर्न सक्नुपर्छ। पुण्य, जसले पुण्यको काम गर्छ यहाँबाट छिर्छ, जसको पुण्यको काम जसले गर्दैन त्यो यहीँ अड्किन्छ।
हो र म अट्किन्छु फेरि, ट्राई गरौँ।
ट्राई गरौँला पछि बिस्तारै।
पछि गरौँ। हुन्छ हुन्छ।
यो धर्मद्वार होइन।
म यहाँ जान्छु है यता।
हेलो, के छ तिम्रो खबर, कहाँ छौ? ए म पनि साथीहरूसँग परशुराम धाम घुम्न आएको छु तिम्रै गाउँमा। बरु समय मिल्छ भने भेटौँ नि त यार। ए कहाँ छौ तिमी? ल ल म त्यहाँ आइहालेँ। ल ल वेट गर है।
कहाँ जाने कुरा भइरहेछ?
ए मेरो साथीले बोलाएको छ कि, त्यहाँको यसै गाउँको साथी होइन,
ए हामी जाँदा हुन्न?
पर्सनल काम छ।
ए ल ल हुन्छ हुन्छ, त्यसो भए म दाइलाई घुमाउँछु, यतै छौँ हामी, मेलामा छौँ।
ल म आइहालेँ केही हालखबर
ल ल
ठिक छ, तिम्रो?
मेरो नि ठिक छ। अनि बाटोमा मैले तिमीलाई कल गर्नै बिर्सेँ,
हो र?
त्यसको लागि माफ छ है।
हुन्छ ल, धन्यवाद।
हेर्नु न दाइ, तिम्रो यो पनि को सुन्छ लाग्यो?
भइहालेछ होइन अब
धेरै बाहिर हुँदैन।
ओइ केटा हो, यो सालेको हात खुट्टा।
ओइ केटा उठा यसलाई। आजदेखि मेरो बहिनीको अगाडि पछाडि घुम्नु छैन, तेरो हात खुट्टा बाँधेर म यहाँ महाकालीमा बोकाइदिन्छु, बुझिस्?
मुख सोचेर फोडिदिने हो सिधै।
छोड्दे केटा, हट, छोड् यसलाई।
हेलो हेलो, म यो स्कुलको पछाडिपट्टि छु। यहाँ धेरै ठुलो घटना भइसकेको छ। ल छिटो आयो, मलाई यहाँ घाइते बनाइसक्यो। जल्दी आऊ, म हिँड्ने अवस्थामा छैन। जल्दी आऊ। दौडे दौडे दौडे।
के भयो त?
त्यो केटीको दाइहरू आएर यस्तो कुट्यो मलाई,
मैले तँलाई भनेको थिएँ त यार, त्यो परिगाउँको डन भनेर फेरि त
अनि मलाई के थाहा त्यसरी ग्याङ लिएर आउँछ भन्ने।
त्यसलाई त नि म अघि नै मलाई शङ्का लागिसकेको थियो त्यसको बारेमा त।
कन्ट्रोल कन्ट्रोल, यो परिगाउँ महेन्द्रनगर होइन, परिगाउँ कन्ट्रोल, परिगाउँ हो, यो
ल त्यसलाई पछि हेरौँला। ल हुन्छ, ल पछि हेरौँला त्यसलाई।
गाउँ हो। ल त साथीहरू, मेरो चाहिँ घरमा काम छ, नत्र हामी जाउँ न मेरै घरतिर।
नै नै हुन्न हुन्न, हामी यहीँ बस्छौँ, यहाँ रमाइलो गर्छौँ त। फेरि कन्ट्याक्ट गर्नु नि फेरि तपाईँ।
ए ठिक छ, त्यसो भए मेरो नम्बर लिनु तपाईँ, मलाई कन्ट्याक्ट गर्नु होला, म मेलामा आउँछु।
ल हुन्छ, ल हुन्छ, ल हुन्छ। कति हो?
98 62 47 75 63।
98 62 47 75 63।
हो, यो नम्बर राखिराख्नु, मलाई कल गर्नु होला फेरि।
ल ल हुन्छ हुन्छ, ल ल ठिक हुन्छ।
ल त मेरो घरतिर धेरै काम छ, म जान्छु।
त्यसलाई त ठोकिन्छ है।
कस्तो कहाँ छोडिदियो त त्यसलाई? बिस्तारै बिस्तारै बिस्तारै। आज त पुरै ल्याङ भयो कि
चिन्ता नगर्नु मुला, त्यसको सब व्यवस्था मैले गरिसकेको छु।
कसरी
अरे म निकालिहाल्छु नि पोटली गाउँघरको।
महादेव।
यो लोकल चोर हो
ल गाउँघरको पोटली है,
अगाडिदेखि के गरिरहेको छ तपाईँहरूसम्म युट्युबमा
यति मात्र होइन है, चस्मा पनि छ गाउँघरको।
अन्त
ल
जाँच गरेपछि
ल
शेष आज तिमीले यस्तो कुट्यो नि मलाई, तिमीलाई म के गरेर पनि छोड्दिनँ। चाहे म महेन्द्रनगरदेखि केटा किन नबोलाए पनि यहाँ कुट्छु म जसरी भए पनि।
यिनीहरूलाई त मैले जानेको छु, म एक्लै पनि कट्ट हालिदिन्छु सबैलाई।
त्यो हाम्रो साथी सन्जु भाइ कहाँ हो?
घर गएको छ अहिले ऊ।
त्यसलाई पनि बोलाऊँ, हाम्रो ग्याङमा सामेल गरौँ।
म तँसँग भइदिएको भए यस्तो कट्टा हालिदिन्थेँ नि, तैँले आफ्नै मेरो काम छ भनेर गई, ठिकै छ।
अनि मलाई के थाहा यस्तो त्यसको दाइले थाहा पाएर मलाई यस्तो नै खोज्छ भनेर।
अब त्यसको हुन्छ नि फेरि। तँ उहाँ गएको बेला मैले व्यवस्था गरिसकेँ नि त। सक्यो त यार। हट।
जाऊँ यार, अब हामी जानुपर्छ।
जानुपर्छ
जाऊँ। अब त मेरो खुट्टो निको राम्रो भयो जस्तो लागिरहेको छ मलाई।
अनि यार राम्रो हो जान्छ यो सामान्य चिज हान्ने हो यार तिनीहरूले।
जाऊँ, अब तिनलाई छोड्दिनँ केही गरे पनि। आज म तिनीहरूलाई जसरी पनि खोजेर छोड्दिनँ सालेहरूलाई। यस्तो रिस उठिरहेको छ नि, छोड्दिनँ म तिनीहरूलाई, म छोड्दिनँ।
छोड्दिनँ म तिमीहरूलाई।
जसरी भए पनि तिनीहरूलाई मारिदिन्छु आज। जाऊँ, तिनीहरू कहाँ खोजौँ आज। जाऊँ। तेरो डन कहाँ छ? तेरो डन कहाँ छ? ओइ, कस्तो यसले मलाई कुट्ने?
ए ए को यार?
कसले मलाई कुट्ने?
ए को?
तिनीहरूको हात खुट्टा भाँचेर कट्टा हान्छ त।
ओइ ओइ सता उठ, उठा सालेहरूलाई उठा। ए महाकालतिर लैजा यिनीहरूलाई, हाल्छ महाकाली।
उठ
हजार केटा हो, लैजाऊ सालेहरूलाई, लैजाऊ महाकालीलाई फालिदेऊ, लैजाऊ केटा हो, फालिदेऊ सालाहरूलाई महाकाली, लैजा साला।
अलिकको जिउ कति भारी रहेछ यार।
एकछिन।
तिमीहरूलाई मैले राम्रै सोचेको यहाँ सोच्दै गरेर तिमीहरूलाई परशुरामको बारेमा बताएँ यार। के हो बारे मैले भनेको त्यो परिगाउँको डन हो, तिमीहरूसँग खेल्न खोज भनेर। के हो दाइ, के हो बारा? जुन ठाउँमा देवी देवताको दर्शन गरिन्छ, परशुराम भगवान्ले स्वयं तपस्या गरेको ठाउँ, जुन ठाउँमा देवी देवताको दर्शन गरिन्छ, तपाईँ त्यहाँ आएर कुमारीको दर्शन गर्ने, महाकालीको जलले नुहाउने ठाउँमा अल्कोहलले नुहाउनु भयो होइन तपाईँहरूले? अनि के तपाईँहरू यही गाउँको भएर बाहिर आएदेखि आएको मान्छेलाई यस्तै गर्नुहुन्छ?
परिगाउँको पुरै मान्छेलाई सोध्छ गएर, परिगाउँको दादा हो दादा, बुझिस्?
क्षमा माग्छु म।
क्षमा नमाग है। यो परिगाउँको दादा उता गएको त यहाँ है होइन, यो परिगाउँ मात्र होइन, पुरै डडेलधुरा जिल्लामा मेरो राज छ, बुझिस्? ओइ केटा समातेलाई।
आइज सिङ्गल सिङ्गल।
ओइ केटा ठोक सालालाई। दादागिरी देखाउँछस्, दादागिरी देखाउँछस्। ओइ त्यसोमा कोहीले काल प्लेयरहरूमा टक्कर गर्ने। उठ। ओइ अघिदेखि त धेरै भइरहेछस्। मेरो अब म छोडिदिन्छु।
हेर परिगाउँमा सन्जु भाइको थिए।
साला परिगाउँमा दादागिरी देखाउने। आऊ कोही छ साला? तैँले आफूलाई खुब ठुलो डन ठानेको छैन।
तँलाई यस्तै मत। अब म तँलाई मारेर तेरो बहिनीसँग बिहे गर्छु।
यसलाई त म कहाँ छोड्छु र? उठ साला। आ साला। ये या आ ये ये या आ सबै। या ये।
परशुराम जस्तो ठाउँमा आएर तैँले धेरै ठुलो गल्ती गरिस् आज। परिगाउँमा आजदेखि देखिएस् भने पनि तेरो सन्जु भाइलाई।
यहीको लागि बा।
आजदेखि तिमीहरू कसैलाई पनि परिगाउँमा देख्यो भने ओए
तिमीहरूको या त तिमी रहन्छ या त हामी रहन्छौँ।
परशुराम यस्तो ठाउँ हो जहाँ को महाकाली नदीमा स्नान गर्यो भने अरू तीर्थको भन्दा 10 गुणा बढी पुण्य पाइन्छ। तर तपाईँहरू परशुरामले स्वयं परशुरामले तपस्या गरेको यो ठाउँ र सतीयुगको बरपिपल अहिलेसम्म जत्राको त्यत्रै छ, चुन ढुङ्गाहरू। परशुरामले स्वयं बसेको ठाउँ जमदग्नी र रेणुका पनि यो ठाउँमा छन् भन्ने हाम्रा पुर्खाहरूले भन्दै आइरहेका छन्। तर तपाईँहरू त्यो कुरालाई महत्त्व नै दिनुहुन्न। परशुराममा सबैभन्दा ठुलो तीर्थ, सुदूरपश्चिमको सबैभन्दा ठुलो तीर्थ जहाँ देउराहरू आउँछन्, विभिन्न देवी देवताहरूको देउराहरू आउँछन्, तर तपाईँलाई त्यसको पनि महत्त्व छैन। परशुराम तीर्थ जहाँ महाकाली र श्यामा एलाए श्यामाए सङ्गम, जहाँ रङ्गुन नदी र परशुराम महाकाली नदीको दोभान रहेको छ। भर्खरै यो पर्यटकीय स्थल भएको छ जहाँ विभिन्न देशहरूबाट भ्रमण गर्न आउँछन् यो ठाउँमा। तर तपाईँहरूले यस्तै गर्नुभयो भने यो ठाउँमा तपाईँको बाँकी त छोड्नुहोस्, सामान्य यो छिमेकी गाउँबाट पनि मान्छेहरू आउँदैनन् त्यस्तो गर्नुभयो भने। तर यो ठाउँलाई जगेर्ना गर्नुहोस्, जगाउनुहोस्।
ओ केटा हो, माफी मागो जाऊ केटा हो, माफी मागो जाऊ
ल हाम्रो पनि ल अहिले अबदेखि हामी यस्तो गर्दैन हो कहिले पनि।
है।
ल हामीलाई चिन्नु ल, कसैलाई पनि नगर्नु है हामीलाई जस्तो।
ल ल ल
ल